प्रधानमन्त्री केपी ओलीजीले यो कार्यक्रममा आउँदा राजावादीसँग हिमचिम नहुने, अनि भिम रावल आउँदा राजावादीसँग हिमचिम हुने, यस्तो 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 कुतर्कको कुनै पनि अर्थ छैन।
आज भन्दा नि पछिल्लो गतिविधि तपाईँको भेटघाट पनि बाक्लिएको छ भन्छ।
यी ठुला ठुला पार्टीका मान्छेहरूले यो देशलाई घात गर्नेहरू, भ्रष्टाचारमा दुर्गनाएकाहरू, उहाँहरूलाई ल्याएर ठुल्ठुलो पदमा राख्नु हुने। अब कोही देशभक्त नेपाली भिम रावलले मातृभूमि जागरण अभियान भनेर देशको झन्डालाई माथि उठाउनु खोजिएको छ, पछि लागु भन्दा अनि म चाहिँ फलानावादी यहाँवादी हुने, त्यसको कुनै पनि अर्थ छैन। ल,
अहिलेको अवस्थामा पृथ्वीनारायण शाहका अर्ती उपदेशहरूको अनुकरण राजनीतिज्ञहरूले गरिरहेका छन् कि छैनन्, के लाग्छ?
मैले पृथ्वीनारायण शाहका दिव्य उपदेश र आज शासन सत्ता जसरी सञ्चालन भइरहेछ, प्रधानमन्त्री भागभन्डा गर्ने, तपाईँले सुन्नु भएको छ कहीँ यसरी प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री त 6 महिना हुने, म 5 महिना हुने, यसरी राज्यको भागभन्डा हुने यस्तो निर्लज्ज काम दुनियाँमा कहीँ देख्नु भएको छ? म राजनीति शास्त्र र कानुनको विद्यार्थी हुँ त, अनि यस्ता काम गर्नेहरूको लागि त यसको के सन्दर्भ होला र? तर यो देशलाई माया गर्ने, सुशासनप्रति प्रतिबद्ध, आज नेपाल यत्रो साधन स्रोत भएको देश, यत्रो जनशक्ति, मेहनती जनता, अनेक प्राकृतिक साधन स्रोत, नदी नाला भएको सबै विदेशीको हातमा सुम्पेर नेपाललाई आज नाङ्गो बनाउने 1 करोड मान्छेले देश छोडिसके, 75 लाख सरकारी तथ्याङ्क अनुसार घरहरू भएकोमा 5 लाख घरहरू खाली छन्, एक तिहाई जग्गा बाँझो भइसक्यो। देशमा आज 12 क्लास पढेपछि कुनै युवा बस्ने वातावरण छैन। अनि यस्ता मान्छेहरूलाई चेतावनी दिनुको लागि, यो रोक्नको लागि मलाई लाग्छ आजको दिनको सन्दर्भ अत्यन्तै महत्त्वपूर्ण छ।
डाक्टर साहब, जस्तो रात अहिलेको अवस्थामा संसद बन्द छ, सत्ताधारी दलहरू राति राति चाहिँ बैठक बस्ने, अध्यादेश ल्याउने कामहरू चाहिँ भएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले खासमा?
अब जो व्यक्तिहरूले आधा रातमा एउटा व्यवसायीको घरमा सम्झौता गर्छन्, तर त्यो सम्झौतामा हस्ताक्षरको दस्तावेज बाहिर ल्याउने आँट गर्दैनन्, जनतालाई भ्रम दिन्छन्, संविधान संशोधन गर्न हामीले एक ठाउँमा आएको भन्छन्, तर त्यही हस्ताक्षर गर्ने भनिएका एउटा प्रधानमन्त्रीले यो संविधान संशोधन अहिले हुँदैन, विक्रम 2087मा भनेर जनताप्रति यस्तो खालको धोका गर्छन्। अब यस्ता मान्छेहरूले संविधानमा जनता सार्वभौम छन्, उनीहरूको सार्वभौम सत्ताको अभ्यास प्रतिनिधि सभा मार्फत गर्छन् भन्ने जुन लेखेको छ नि, उनीहरूको लागि यसको कुनै अर्थ हुन्न। त्यस्ता व्यक्तिहरूले त अहिले अध्यादेश आयो नि, उनीहरू अध्यादेशबाट शासन गर्न चाहन्छन् र जनतालाई यस्तै भ्रममा अल्मल्याएर उनीहरू आफ्नो आयु लम्ब्याउन चाहन्छन् र युवाहरूलाई सकभर उनीहरू देशबाट पलायन हुनु भन्ने चाहन्छन्। किनभने युवा भयो भने त अन्यायको आवाज उठाउने भयो नि, सडकमा आउने भयो नि।
भनेको संसदबाट भागेको अहिलेको सरकार।
त्यसै संसदबाट भागेको मात्र नि यो गैरजिम्मेवार काम हो, अध्यादेशबाट शासन गर्न पाइन्छ। त्यसकारण म त तपाईँहरूको यो सञ्चार माध्यमबाट आज बडा महाराजा पृथ्वीनारायण शाहको जुन हामी श्रद्धाञ्जली उहाँप्रति दिएर उहाँको 303औँ जन्मजयन्ती मनाइरहेका छौँ, यस अवसरमा म सम्पूर्ण देशभक्तहरू, विशेष गरी आजको युवा पङ्क्तिलाई यो राष्ट्रको अस्मिता, यसको संस्कृति, यसको स्वाभिमान जोगाउनको लागि मौन नबस्नुहोस्, आवाज उठाउनुहोस्। यस्ता अध्यादेशबाट शासन गर्ने, नक्कली शरणार्थी बनाउने, देशको अरबौँ अरबौँको भ्रष्टाचार गर्ने, अनि शासन सत्ता र प्रधानमन्त्री पद भनेको हाम्रो बपौती हो जस्तो गरेर बाँडीचुडी खाने, यसलाई रोक्न कम्मर कसेर अगाडि बढौँ भनेर म यहीँबाट आह्वान गर्न चाहन्छु।
अन्तिममा यहाँको अहिलेको अवस्थामा यसो हेर्दा डाक्टर भिम रावलको अन्तिम गन्तव्य कता होला अथवा के होला भन्ने पनि धेरै चासोको रूपमा हेरेका छन्, के हुन्छ आजको दिनमा, के भन्नु?
अब यदि कसैमा भिम रावलको अन्तिम गन्तव्य के होला भन्ने कसैलाई लागेको छ भने भिम रावलको अन्तिम गन्तव्य यो देशको अस्मिता जुन सिद्ध्याउन लागेका छन्, यसको नरम शक्ति संस्कृति सिद्ध्याउन लागेका छन्, नेपालको गौरव जुन झुकेको छ आफ्नो जीवन पर्यन्त त्यसलाई बचाउने भिम रावलको अन्तिम गन्तव्य हो भने सबैले बुझौँ।
यो राप्रपाले अनि कमल थापा नेतृत्वको राप्रपा नेपालले अलग अलग मनाउने होइन, यस्तो त धेरैले सबै पार्टीले मनाओस् र यस्तो धेरै कार्यक्रम गरोस् भन्ने चाहन्छौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गरेको कार्यक्रम पछि कमल थापा तपाईँहरू सबैलाई थाहा छ, सार्वजनिक विषय हो, यो कुनै नजानिएको विषय होइन। उहाँ हामीसँग छुट्टिएर जानुभएपछि उहाँले पनि यसलाई निरन्तर रूपमा मनाउँदै आउनुभएको छ। त्यसको लागि चाहिँ म खुसी नै व्यक्त गर्दछु। र यो पृथ्वी जयन्ती मनाउन मात्रै हामी सबै एक ठाउँ हुनुपर्छ भन्ने छैन, अलग अलग ठाउँ रहेर पनि मनाउनुपर्छ। मैले अघि भने अरू राजनीतिक दलहरू, यो राप्रपा हुँ भन्ने मात्रै होइन, अरू राजनीतिक दलहरूले पनि यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ। र यो जसले जति अलग अलग ढङ्गले मनाइन्छ उति राम्रो, जति व्यापक बनाउन सक्यो उति राम्रो हो भन्ने ठान्दछु।
तपाईँ दुईटाको पार्टीकै मिलनको कुरा पनि गरे मैले खासमा।
त्यो त सधैँ सम्भावना छँदैछ नि, कुरा मिल्यो, शर्तहरू मिले, एकअर्कामा विश्वासको वातावरण सिर्जना भयो भने जुनसुकै बेला मिल्न सकिहाल्छ।
सम्मान गर्ने पद्धतिको विकास भयो भने मुलुकमा सम्मान गर्ने पद्धति सधैँ विकसित भइरहन्छ।
त्यो हिजो अध्यादेश आयो, संसद बोलाउनु पर्ने बेला अध्यादेश आयो, यसमा कङ्ग्रेसको धारणा के छ?
केही कुराहरूको बारेमा आएको देखियो, कतिपय विधेयकका बारेमा हामी समितिमै छलफल गरिरहेका छौँ। संसदले बोलाउन संविधानले 6 महिनाको समय एउटा संसदको र अर्को संसदको बोलाउने अवधि 6 महिना भनेर उल्लेख गरिएको छ, त्योभित्र बोलाउनुपर्छ भनेर मलाई विश्वास छ सरकारले छिट्टै संसद बोलाउनेछ र संसद नचल्ने भएर त्यति महत्त्वपूर्ण कामहरू देखिए संसद नचल्ने बेलामा भने ल्याउनु पर्ने हो। केही विधेयकहरू महत्त्वपूर्ण नै छन् भने आवश्यक हुन्थ्यो। तथापि एउटा कुरा यानआरयानलाई नेपालमा 10 वर्षसम्म भिसा नलिनुपर्ने एउटा लगानीको वातावरण सिर्जना गर्न महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ। त्यो निकै समय पनि लाग्न सक्थ्यो। अरू विधेयक भनेका तपाईँको केही त्यस्ता भन्दा पनि अरू चाहिँ तपाईँको नदी किनारमा बसेका मान्छेहरूलाई केही रकम तिरेर व्यवस्थित बसोबास गर्नेतिर छन् भने घर जग्गाको काम गर्नेहरूलाई हदबन्दीमा र काम लगानी गर्ने वातावरण सिर्जना गर्ने खालका छन्। त्यस्ता अरू महत्त्वपूर्ण त्यस्तो संसदलाई छलेर नआई नहुने खालका विधेयकहरू अहिले आए जस्तो लाग्दैन।
उपयुक्त हो त यो समयमा ल्याउनु विधेयक यसरी अध्यादेश?
अब संसद चल्दा लगतै चल्छ भन्ने मलाई विश्वास छ। संसद चल्नै लागेको बेला नल्याए पनि हुन्थ्यो, तर गभर्मेन्टलाई कतिपय कुराहरू यस्तो लाग्छ यो चाहिँ छिटै ल्याउनु पर्ने, कार्यान्वयनको बाटोमा लानुपर्ने जस्तो लाग्यो भने ल्याउन सक्छ। अब म ल्याएको कुरामा अहिले विरोध गर्न चाहन्न।
जस्तो तपाईँ त समितिमा हुनुहुन्छ, तपाईँको समितिमा विधेयकहरू पनि छ।
यसमा खासमा यस्तो के, खासमा
मेरो समितिमा भएको विधेयकको बारेमा सरकारले केही बोलेको छैन। निजामती विधेयकको बारेमा 60 वर्षको कुरा आएको छ, त्यो मैले बिहानै मुख्य सचिव र अन्यसँग छलफल गरेँ, त्यो बारेमा बोलेको छैन। र कर्मचारी होइन, मजदुरको हकमा मजदुरको काम गर्ने समय अवधि 60 वर्ष काम गरिएको छ, यो पनि स्वागतयोग्य नै छ।
त्यो त छँदैछ, तर सबै दलहरूलाई यो अनुभूति भइहाल्थ्यो भयो भने योभन्दा अगाडि संसद भनेको 6 महिना ननाग्ने चाहिँ हो, 6 महिनाभित्र छिटै बोलाउन पनि पाइन्छ अति महत्त्वपूर्ण भयो भने।
पाइन्छ होइन, पाइन्छ। अब सरकारले तयारी गर्दैछ।
अब हतारमा टुङ्गिँदैन भन्ने लाग्यो, होइन टुङ्गिँदैन भन्ने लाग्ने हो भने टाइममै सुरु गरेर टाइममै टुङ्गाउन सकिन्थ्यो, सबै दल सहमत भइहाल्छन् होइन, देशको हितमा भएको कुरामा। यो के अध्यादेशबाट आदेशबाट चल्ने हो देश?
ए अहिले पनि आत्तिहाल्नुपर्ने केही छैन। कतिपय कुराहरू सरकारले ल्याएका कुराहरूलाई असहमति जाहेर गर्ने संसदको अधिकार हुन्छ र संसदले त्यसलाई ग्रहण नगर्न पनि सक्छ। तर अहिले ल्याएका विधेयकहरू त्यस्ता संसदै नचली नहुँदै ल्याइ नहाल्नुपर्ने खालका छैन। केही महत्त्वपूर्ण लगाएर ल्याएकोमा हामी धन्यवाद दिन चाहन्छौँ।
तत्कालै ल्याउनै पर्ने, त्यस्तो छुटिहाल्ने
थियो जस्तो एक दुईवटा कुराहरू महत्त्वपूर्ण नै छन्। अघि मैले भने विदेशीहरूलाई लगानीको वातावरण गराउन कानुन बनाउन लामो समय लाग्ने हो भने, लामो समय अलिकता बढी समय लाग्ने भयो भने, केही समय लाग्ने भयो भने तत्काल ल्याइराखेपछि अझ सजिलो हुन्छ भन्ने हो।
संसदबाट भइहाल्थ्यो नै, सांसदहरूले मानिहाल्थे नि, सुविधाजनक बहुमत सरकारसँग हुने नै भयो सधैँभरि,
छ त्यसमा विवादै छैन, 2/3 नजिकै छ।
के गाह्रो छ त
अब गर्छ, कामहरू गर्ने कुरामा पछाडि पर्दैन, संसद पनि छिटै बोलाउँछ।
संसद? नै बहस नचाहेको, बहस चाहेन, आलोचना सुन्न चाहेन सरकार, अध्यादेश र आदेशबाट चल्न
तपाईँलाई झन् आलोचना पो हुन्छ त यो आउँदा। त्यो तपाईँले गरेको कुराले त झन् आलोचना बढ्ने सम्भावना हुन्छ। आलोचना बढ्ने सम्भावना हुँदाहुँदै पनि कतिपय कुराहरू ल्याउनु पर्ने आवश्यक छ भने सरकार ल्याउँछ।
किन गरे होला यस्तो?
होइन, गरिसक्यो किन गरेको होला भन्ने कुरै होइन। लगानीको वातावरण सिर्जना गर्न र केही कुराहरूलाई यो व्यवस्थित गर्नका लागि आवश्यक थियो, त्यो ल्याएको छ। त्यसमा धेरै विरोध गर्ने खालका कुनै पनि छैनन्।
तर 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 मान्यज्यू, एकजना मन्त्री नभनौँ न, उप प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई हामीले सोध्यौँ, यो संसद बोलाउन, अधिवेशन बोलाउन विलम्ब भइसक्यो, ढिलो भइसक्यो, छिटो बोलाइदेऊ न भनेर भनिराखेका छन् मान्छे। तपाईँहरूले अध्यादेश ल्याउनु भयो, किन ल्याउनु भयो भनेको अध्यादेश ल्याएकै छैन, कहाँनिर ल्याएको छ भन्नुभयो।
त्यो अर्थमन्त्रीको कुरा अनि म मन्त्री नभएकोलाई सोधेर हुन्छ त?
नै झुटो बोल्न हुन्छ हुँदैन भन्ने कुरो हो क्या?
उहाँको जवाफ उहाँसँगै लिनुहोस् न, मैले जवाफ दिने होइन उहाँको बारेमा।
नै झुटो बोल्न मिल्छ मिल्दैन भन्ने कुरो हो क्या?
त्यो जवाफ मैले झुटो बोलेको छुइनँ, बोल्नेलाई सोध्नु होला। धन्यवाद।
मान्यजी, यो गठबन्धन चाहिँ सङ्कटमा छ भन्ने कुरोहरू आइरहेको छ अहिले, के भन्नु?
अब यति मेजोरिटी भएको काङ्ग्रेसको 88 जना, एमालेको 78 जना, झन्डै 2/3 नजिक भएको काङ्ग्रेस अहिले गठबन्धनबाट बाहिरिने अवस्था गएको छैन। एमालेको अध्यक्ष आफै प्रधानमन्त्री हुनुहुन्छ, गठबन्धनबाट बाहिर जान चाहनुहुन्न। अनि बाहिर कराएर ढुङ्गाले सरापेर त गठबन्धन अहिले टुट्ने अवस्था देख्दिनँ म। कराउन होइन, प्रचण्डले भनेकै हुने भए त गठबन्धन नै टुट्दैन थियो होला नि उहाँहरूको।
प्रचण्डले चल्दैन भन्नुभयो त।
त्यसैले अहिले प्रचण्डले र अरूले भनेर हुँदैन, काङ्ग्रेस र एमाले भनेर हुन्छ, गठबन्धन निरन्तर चल्छ। म अब प्रधानमन्त्रीले कहाँ भन्नुभयो, हामीसँग हुँदाखेरि संविधान संशोधनको कोर्समा जान्छ भनेर सरकारको प्रवक्ताले नै भनिसक्नुभयो।
सरकारको प्रवक्ताले यदि त्यो गलत भनेको भए प्रधानमन्त्रीले उहाँलाई नै बर्खास्त गर्नुहुन्छ। त्यसैले प्रधानमन्त्रीले हामीले सरकारको प्रवक्ताले भनेको भनाइलाई मान्नु हुन अनुरोध पनि गर्दछु। धन्यवाद।
उहाँले दिव्य उपदेशबाट हाम्रो राष्ट्रिय सुरक्षा, अर्थतन्त्र, देशको संस्कृतिको रक्षाको लागि जे कुरा भन्नुभएको थियो आज पनि ती त्यत्तिकै सान्दर्भिक छन्। त्यसकारण जब हामी नेपाली भन्ने हाम्रो मुखबाट उच्चारण गर्छौँ त्यति बेला राष्ट्र निर्माता पृथ्वीनारायण शाहको हामीलाई स्मरण हुन्छ। आजको दिन उहाँप्रति श्रद्धाञ्जली दिनु, उहाँको स्मरण गर्नुको अर्थ के हो भने हामी हाम्रो स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हामी नेपालीहरू कहिल्यै कसैको अगाडि नझुकेको हाम्रो जुन इतिहास छ त्यसको रक्षाको लागि हामीले सङ्कल्प गर्ने दिन हो जस्तो लाग्छ मलाई। कुनै पनि देशमा, चाहे चीन होस्, चाहे भारत होस्, जर्मनी होस् या कुनै पनि देश होस्, देशको एकीकरण गर्ने, देशको एकताको लागि योगदान गर्ने व्यक्तिहरू सदा सर्वदा स्मरणीय हुन्छन्, पूजनीय हुन्छन् र उनीहरूप्रति हामीले श्रद्धा व्यक्त गर्नु भनेको राष्ट्रलाई एकताबद्ध गरेर प्रत्येक देशभक्त नेपालीहरूलाई म नेपाली हुँ, नेपालको पहिचान मेटिने, पहिचान मेटेको देशभित्र कुनै जाति, धर्म, समुदायको पहिचान भेटिने हुन सक्दैन भन्ने भावनाका साथ हामीले अगाडि बढ्न प्रेरित हुने दिन जस्तो लाग्छ। हामी विचार गरौँ त पृथ्वीनारायण शाहको त्यति छोटो उमेरमा त्यत्रो देशको अस्मिता, नेपाली जनताको शिर ठाडो हुने गरेर उहाँले जुन योगदान गर्नुभयो, मलाई लाग्छ यो सदा अविस्मरणीय छ। राप्रपाले जुन यसको यहाँ आज आयोजना गरेको छ, उहाँहरूले यही कुराको स्मरणको लागि यो गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण म पनि राप्रपाले यो जुन आयोजना गरेको छ, म त्यसमा सहभागी भएर पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गरेर नेपालीको शिर कहिले नझुकोस् र नेपालीहरू सदा सर्वदा सम्पूर्ण देशभक्त नेपालीहरू आफ्ना विचार, सङ्गठन सम्पूर्ण राष्ट्रको स्वार्थको अधीनमा राख्न तयार हुन् भन्ने शुभेच्छासहित म यो कार्यक्रममा आएको छु। यो कार्यक्रमको म त्यही रूपमा सफलताको कामना पनि गर्छु।
जय हो, जय हो, जय जय हो। अलिकति उल्लासमय वातावरण पनि बन्यो होइन, यसले के सङ्केत गर्छ डाक्टर साहब? यो अलिकति
म यहाँ आउँदाखेरि जुन यहाँ सहभागीहरूले म प्रति सद्भाव देखाउनु भयो, मैले के ठानेको छु भने यो म प्रति व्यक्तिगत रूपमा देखाएको सद्भाव नभएर हामीले उठाएको देशभक्तिको आवाज, नेपालको अखण्डता, स्वतन्त्रता, स्वाधीनता, समृद्धि, कहिले कसैको अगाडि नझुकेको यो देश आज केही व्यक्तिहरूले नेपालीहरूलाई विदेशमा लगेर बेचेर खाने, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, गरिब जनताहरूले 1500 जम्मा गरेको रकम लुटेर खाने, अनि हामी नेपालीहरूलाई संसारको गरिब देश बनाउने, हाम्रा दिदीबहिनीहरूलाई भारतका गल्लीमा मात्र होइन, खाडी मुलुकहरूमा, अफ्रिकामा, दक्षिण अमेरिकामा, त्यहाँ अर्काको रेस्टुरेन्टमा, अर्काका कार्यालयमा काम गर्नुपर्ने नेपालीहरूलाई भाडाका सिपाही बनाउनु पर्ने जुन बाध्यात्मक स्थिति सिर्जना गरेको छ र रात दिन केवल पद पद पद, प्रधानमन्त्री बाँडेर खाऊ, विश्वविद्यालयमा उपकुलपति बाँडेर खाऊ, राजदूत बाँडेर खाऊ, यस्तो कुनै पनि देशमा हुने जुन निर्लज्ज काम गरिएको छ, यस्तो हुनु हुँदैन भनेर जुन मैले देशभक्त नेपालीहरूसँग आवाज उठाएको छु, आज म प्रति देखाएको सद्भाव त्यही आवाजप्रतिको समर्थन हो जस्तो मलाई लागेको छ।